नमस्कार, नेपाली साहित्य संसारमा सम्पूर्ण तमाम दर्शक सर्जकहरू सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु।
एकछिन स्माइल, स्माइल।
म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता सीता पौडेल आज भने छुट्टै प्रसङ्ग लिएर यतिखेर उपस्थित भएकी छु।
एकैछिन हाँसिरहेको।
आज तपाईँहरू सबैलाई थाहा छ, हिजोदेखि पूर्णिमा, पौष शुक्ल पूर्णिमा, हिजोदेखि स्वस्थानी व्रतकथाको प्रारम्भ सुरु भएको छ र मैले आज हिजो पनि वाचन त गरेकी थिएँ तर लाइभ आउन सकेकी थिइनँ र आज भने म यहाँबाट नेपाली साहित्य संसारको बसाइबाट आज कुनै बेला धर्मकर्म पनि गर्नुपर्छ भनेर म स्वस्थानी कथा वाचन गर्न गएकी छु र तपाईँहरूले पनि हेरेर पक्कै पनि साथ दिनुहुनेछ, कथा सुनेर पवित्र बन्नुहुनेछ भन्ने पुनः आशा पनि गरेकी छु। र अब धेरै कुरा नगरी समय धेरै ढिला भइसकेको छ, मैले स्वस्थानी कथा वाचन गर्न थालेँ। तपाईँहरू पनि हातमा पुष्पाञ्जली लिएर सबैजना बस्नुहोला। पुष्पाञ्जली पनि मसँग छ। यं बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्पद कर्म सपनि गरिन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित उज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कार कीर्तकुण्डला परविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गु लङ्घयतद्गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्याससमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यास ततो जयमुदीरयेत। हरे नमः।
हरे नमो।
पुष्पाञ्जली। भाग्यमानी भए स्वस्थानी माताले रक्षा गरून्। देखिन्न, स्वस्थानी माताले रक्षा गरून्। अब मैले हिजो प्रथम अध्याय वाचन गरेकी थिएँ, आज अब मैले दोस्रो अध्याय, मैले हरेक दिन एक एक अध्याय मात्रै वाचन गर्न चाहन्छु। तपाईँहरूलाई सकेसम्म हरेक दिन लाइभ पनि आउनेछु, सुनेर साथ दिनुहोला भन्ने पुनः आशा पनि राखेकी छु। अब भने कथातिर अगाडि बढेँ। अथ द्वितीय अध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिइन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू महापराक्रमी रहेछौ, म प्रसन्न भए। इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धभूमिमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरे। भन्ने बाचा गरेपछि विष्णु भगवानले वर अरू वर के मागो, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमेझैँ समुद्रको जलमा बसेर जमेर पृथ्वी भइन्। मासुले पर्वत हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महरलोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, 3 शाल्मली द्वीप, 4 कुशद्वीप, 5 क्रौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 क्षारोद समुद्र, 2 सुरोद समुद्र, 3 इक्षुरोद समुद्र, 4 घृतोद समुद्र, 5 दधि मण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरोद समुद्रले वेष्टित छ, त्यहाँ इध्मजीव राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा राज्य गर्दछन्। क्रौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ राजा राज्य गर्दछन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेघातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार त्यही वीतिहोत्र राजा। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रान्तक पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्माण्ड, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी प्रणाम। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकु, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्माण्ड, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमलोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक छ, सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे।
त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पन्छी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 दुनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राधा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 क्रदुर, 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दुनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीव जीव जीव, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, नाग, बासुकी नाग, कुलिक नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पन्छीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणमा विस्तारले बुझ्नेछौ। अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषिहरू छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराएर पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटा गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए।
हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह कसरी भएको हो र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजी यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दिक्पाल वर्णनं नामो द्वितीयो अध्याय। हरे नमः।
हरे नमः।
अन्तिमको श्लोक। उपनयतु मंगलमो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दलिन विक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो वर्माणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पौत्रिण पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतुद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणेति समर्पयेत। हरे नमः।
हरे नमः। टिका लाउन आउने हो?
पैसा राखे कि
10 रुपियाँ होइन, 20 रुपियाँ।
त्यही हो, त्यो त होइन नि, त्यस्तो गर्नु पाइँदैन। हजुर धन्यवाद, हेरेर साथ दिनुभयो यति बेर।
मैले अघि नै दिएको।
मैले विशेष गरेर म 14 वर्ष कि हुँदादेखि नै मैले स्वस्थानी पढिरहेकी छु। बिचका केही वर्षहरू अलिकति छुटेका थिए, फेरि पनि सकेसम्म निरन्तरता दिने कोसिस गरिरहेकी छु। अलिकति स्वस्थानीमा धेरैजसो संस्कृत शब्दहरू पनि पढ्नुपर्ने हुन्छ, संस्कृत त मलाई त्यति आउँदैन, फेरि पनि म कोसिस गरिरहेकी छु। तपाईँहरूलाई कस्तो लाग्यो? अहिले अलिकति कहिलेकाहीँ हामी धर्म कर्मतिर पनि लाग्नुपर्छ। यो माघ महिना भनेको यो शिवजी र पार्वतीको महिना हो। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो। स्वस्थानी भनेकी कस्ती देवी हुन् भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा नै छ होला, छ र छ होला पनि। स्वस्थानी भनेकी यस्ती देवी हुन् जो शुद्ध मनले चिताएको कुराहरू अवश्य पनि पुग्नेछ। तपाईँहरूले पनि शुद्ध मनले भगवानलाई आह्वान गर्नुहोस्, भगवानसँग क्षमा प्रार्थी गर्नुहोस्, गल्तीहरू कमी कमजोरीहरू औल्याउनुहोस्, आफ्नो गल्ती कमी कमजोरीहरूको लागि क्षमा माग्नुहोस्। भगवान पक्कै पनि तपाईँहरूलाई क्षमा दिनुहुनेछ। मेरो तर्फबाट म भगवानलाई बार बार प्रणाम गरेकी छु र मैले तपाईँहरू सबैलाई पनि यहाँबाट आशीर्वाद मिलोस् हेरेर साथ दिनुभयो। र हरेक दिन सकेसम्म हरेक दिन तपाईँहरूलाई सुनाउने कोसिस गर्ने नै छु। सकेसम्म मिलेसम्म हेर्न नछुटाउनुहोला, सुन्न नछुटाउनुहोला भन्न चाहे, नभए प्रत्यक्ष लाइभ सुन्न छुटाउनु भयो भने पनि रेकर्ड लाइभ भए पनि सुनिदिनु होला। तपाईँलाई पवित्र हुनेछ, धर्म कर्ममा भनौँ न भगवान्ले रक्षा गर्नुहुनेछ। अवश्य पनि मनोकामना सिद्ध होस्। श्री स्वस्थानी माताले तपाईँले मनले चिताएको आँटेको कुराहरू सबै पुर्याइदिनुहुनेछ र तपाईँको जीवनमा परिआएका बाधा व्यवधानहरू पनि सबै हटेर जानेछन्। विश्वास राख्नुहोस्, आस्था नै हो, भरोसा हो, विश्वास हो। आस्था राख्यौँ भने सबै कुराहरू सिद्ध हुने गर्छन्। भगवानप्रति भरोसा राखौँ। धन्यवाद। टिको लगाइदिन्छु। मन्दिर यति माथि छन्, विदेशको ठाउँ हो भने जस्तो छैन, फेरि पनि कोसिस गरेकी छु।
यता।
छोटी मैया पहिला पालो है, छोटी मैयाको पैसा पनि चाहिने अरे।
कति हो?
हात त्यस्तो बाङ्गो गराएर थाप्ने हो।
कतिको कुरा गर्ने भाग्यमानी भाइ। यहाँ नमस्ते त, यहाँ नमस्ते यहाँ गर्नुपर्छ भगवान्लाई।
यहाँ ढोक्दै अब फेरि यहाँ ढोके अघि जस्तो खायो।
तिम्रो भन्दा त डबल परेछ यहाँ। ल भाग्यमानी भाइ, उता हेरेर लाउनुपर्छ कि क्या हो?
दाहिने हातले टीका लगाए अझ सुन्दर हुन्छ कि?
दायाँ नै हो हात त, तर यो मेरो मोबाइलको क्यामेरामा केही सेटिङमा अलिकति उल्टो भइरहेको छ, त्यसैले देब्रे बायाँ देखिन्छ।
हजुर देख्दाखेरि हजुर।
यो मेरो दायाँ हात हो, क्यामेरामा देख्दाखेरि अलिकति बायाँ देखिएको छ। यसभन्दा पहिलाको लाइभमा पनि त्यस्तै त्यस्तै भएको थियो। र एकैछिन एकैछिन सबैसँग कुरा पनि गर्न चाहेँ। अलिकति देऊ त मोबाइल। हजुर धन्यवाद सबैलाई, धन्यवाद दिन चाहन्छु यति इन्जेल हेरेर साथ दिनुभयो। कस कसले हेरिरहनु भएको छ। एक मुष्ट दाहिने हातले टीका लगाइदिए अझै सुन्दर हुन्छ कि भन्नुभएको छ।
स्नो पऱ्यो खाजा।
हजुर हात न दाहिने हात नै।
पानी।
ओहो दाजु नैवेद्य खै भन्नुहुन्छ, हेर्नु न नैवेद्य छ नि यहाँ हजुरहरू सबैको लागि भनेर। अब हजुरहरू सबै त टाढा हुनुहुन्छ है, खान सक्नुहुन्न। हजुरहरूको नामको पनि म यहाँ बच्चा बच्चीहरूलाई दिन्छु, अनि त्यसपछि हजुरहरूले खाए जस्तै हुन्छ है। धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभयो। स्वस्थानीले हामी सबैको कल्याण गरून् भन्नुभएको छ। खेम खनालज्यू हजुरलाई धेरै धेरै पैसा पनि चढाउनु पर्छ नि भन्नुभएको छ। हजुर पैसा पनि चढाएको छ, तर भगवान्ले पैसा लिनुहुन्न नि, भगवान्ले लिनुहुन्न। पैसा भनेको त हामी मान्छेलाई चाहिने चिज हो अरे। भोलि तेस्रो अध्याय सुनौला नि भन्नुभएको छ। त्यतिखेर म जन्मेको भए पनि म पनि तपस्या गर्थेँ होला भन्नुहुन्छ। उतिखेर जन्मेकाले उतिखेरै तपस्या गरे, अब हामीले यतिखेर जन्मेकाले यतिखेरै तपस्या गर्नुपर्छ। तपस्या भनेको हिमालय पर्वतमा गएर आराधना गरेर बसेर भोकै प्यासै बसेर मात्रै तपस्या हुने पनि होइन। तपस्या भनेको त आत्मसन्तुष्टिको लागि आफूले भगवानलाई आस्था राख्ने कुरा हो। तपस्या त्यही नै तपस्या हुनेछ। तपाईँले शुद्ध मनले भगवानलाई आराधना गर्नुहुन्छ भने, केही गलत कामहरू गर्नुहुन्न भने, सबैको भलाइ सोच्नुहुन्छ भने, सबैलाई राम्रो सम्झिनुहुन्छ भने त्योभन्दा अरू केही पनि गर्नु पर्दैन।
म आइज भन्नु। आज र भोलि
अवश्य पनि भगवान खुसी हुनुहुनेछ। तपाईँहरू सबैको मनोकामना पूर्ण गरिदिनुहुनेछ।
टिकट आज लाइक भोलि टिकट आज क्यान्सल गर्नुपर्छ।
म त घर नानी पैसा राखेर ढोग्नुपर्छ। पैसा राखेर के को ढोग्नु नि, यिनीहरूलाई त मैले उल्टै पैसा दिएर पो टिका लगाइदिएर पैसा दिएँ।
छ्या, के गर्नु?
यिनीहरूले पैसा राखेर ढोगेनन्, मैले नै टिका लगाएर यिनीहरूलाई पैसा दिएँ।
8 बजी आएपछि आज 8 बज्नु छ आउन।
हेरिरहनु भएको छ।
12 बजीसम्म।
हाम्रो भान्जीले पनि हेरिरहनु भएको छ। हेर्नु भान्जी, हजुरको पैसा यतै छोडियो, हेर्न आउनुपर्छ नि स्वस्थानी सुन्नको लागि। नजिकै भएका मान्छेहरू पनि नआएर हुन्छ।
घाम छ, don't worry. घाम छ।
ल म यतिखेर अब आजको लाइभ विशेष गरेर
टाउन जाने भोलि। सेटिङ गर्नु नि। म गर्थेँ नि।
स्वस्थानी माताको नाममा यो लाइभ हामी सधैँ नेपाली साहित्य संसारबाट हाम्रा साहित्यिक विधाहरू लिएर आउने गर्छौँ।
गर्नु म सेटिङ
आज भने स्वस्थानी विधा लिएर म आएकी थिएँ र पक्कै पनि कोसिस गर्नेछु, हरेक दिन आउने कोसिस गर्नेछु।
मेरो त यो आफै गर्छु, यो मैले सजाउनु यो मैले
तपाईँहरूको बिचमा हेरेर पक्कै पनि साथ दिनुहुनेछ। तपाईँले पनि सेयर गरिदिनु भयो भने तपाईँले जसरी हेर्न छुट्नुभएका, तपाईँभन्दा बाहिर अरू कसैले जसले पनि हेर्न छुट्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
भोलि बाहिर जाने हो।
प्रत्यक्ष पढ्न नपाए पनि आफूले भने जसरी आफ्नो ठाउँमा आफ्नो देशमा नभए पनि भगवानप्रति आस्था राख्नको लागि जहाँबाट राख्दा पनि हुन्छ।
1 बजे आमा 12:30 यदि 12:30भन्दा मैले खाना पकाएको छु, 2:30 घरे आउनु।
पवित्र मनले शुद्ध मनले सोच्यो भने सबै कुरा शुद्ध हुन्छ।
पकाएर राखिदिन्छु, अनि
आफू शुद्ध भए सबै कुरा शुद्ध हुन्छ अरे। मैले त त्यही बुझेकी छु।
हामी सबैको रक्षा गरून् श्री स्वस्थानीले भन्नुहुन्छ नवीन उपाध्यायजी।
Option number 2.
हजुर मेरो लागि पनि ल भन्नुहुन्छ विनोद देवकोटा।
Rubicon
हजुर अवश्य पनि तपाईँहरूको लागि प्रसाद यहाँ राखेकी छु, तर यो प्रसाद चाहिँ तपाईँहरूकै नाममा आफैले खानुपर्ने त होला है।
Fiji.
धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। भजन गाउने मन थियो तर भजन गाउनको लागि एक्लै कसरी गाउनु, छोराछोरीले त त्यति साथ दिँदैनन्। एकदमै मन छ भजन गाउनको लागि। गुड जब भाउजू भन्नुहुन्छ कृष्ण हरियाल। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। आगामी बसाइहरूमा
No, I ate that.
दक्षिणा दिइहालौँ त नानीहरूलाई छिटो भन्नुभयो। टिका लगाइदिएर दक्षिणा दिएर अनि प्रसाद पनि दिएर पठाइसकेँ मैले। उनीहरू बसेर उता प्रसाद खाइरहेका छन्। प्रसाद भने यो फ्रुट मात्रै थियो, मैले केही त्यस्तो तयारी गरेकी थिइनँ।
It's not me.
हुन्छ है त, आजलाई भने यतिखेर म बिदा हुन चाहेँ। हस्त हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, श्री स्वस्थानी माता की जय होस्।